हेलो अनि नमस्कार। कार्यक्रम के आज घरमैमा, हजुर कार्यक्रम के आज घरमै एउटा डेली टेलिभिजन सो हो जुन आउने गर्दछ लाइभ कान्तिपुर टेलिभिजन एचडीमा एभ्री डे एक्सेप्ट स्याटरडेज 12:30 बजेदेखि 1:30 बजेसम्म। र आज पनि कार्यक्रममा धेरैभन्दा धेरै जानकारी मूलक र प्रस्तुति सँगसँगै म दिपाञ्जली उपस्थित भइसकेकी छु। हजुर, कार्यक्रम के आज घरमैमा एक घन्टाको समय अवधि अब विभिन्न विभिन्न होम अफेयर्सका कुराकानीहरू र धेरैभन्दा धेरै जानकारीको साथमा। सो भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। सो फुलहरू भन्ने बित्तिकै सायद यो नाम लिने बित्तिकै हामीलाई चाहिँ एकदमै रमाइलो लाग्छ, खुसीको अनुभूति हुन्छ हैन, र एउटा ह्याप्पिनेस हामी फिल गर्छौँ all round the environment as well. So फ्लावर्सहरूको importance जति छन् हैन, र बेला बेलामा पुष्प व्यापार मेलाहरू पनि लागिरहेका हुन्छन्। घर परिवारमा पनि एउटा आँगनमा चाहिँ नि गमलामा हार्डली एउटा दुईटा मात्रै फुल रोपेका छौँ भने तापनि त्यसले हामीलाई निकै नै खुसीको अनुभूति दिने गर्दछ। र समर भन्ने बित्तिकै झन् समर सिजनमा फुल्ने फुलहरूले त झनै भनौँ न कलर्सहरू भयो, त्यसको बास्ना भयो, त्यो सबै चिजले चाहिँ हाम्रो घरको इन्भाइरोमेन्टलाई चाहिँ एकदमै राम्रो किसिमको पोजिटिभ भाइब्स पनि दिइरहेका हुन्छन्। सो फ्लावर्सको कुराकानी गरौँ आजको हाम्रो कार्यक्रम के आज घरमैको फर्स्ट सेगमेन्टमा। सो फ्लावर्स भन्ने बित्तिकै मैले भनिहालेँ धेरै पोजिटिभ भाइब्सहरू पनि दिन्छन्, तर त्यही फ्लावर्सहरूलाई चाहिँ हामीले टाइम एन्ड अगेन राम्रोसँगले केयर गर्न जरुरी छ, हामीले रिपोर्टिङहरू गर्न जरुरी छ हैन। र कहिलेकाहीँ फ्लावरको सुन्दरता चाहिँ नि रोप्ने ठाउँमा पनि त्यसलाई चाहिँ इन्हान्स गरिरहेको हुन्छ हैन, एक अर्काले कम्प्लिमेन्ट गर्छ भनौँ न सायद, किनभने फुल रोप्ने मात्रै होइन, फुल कहाँ रोप्ने त, बगैँचामा रोप्ने अथवा चाहिँ नि पटमा रोप्ने अथवा सानो पटमा रोप्ने होइन, कहाँ रोप्ने त भन्दाखेरि आजकल धेरैभन्दा धेरै ट्रेन्ड चलेको चाहिँ नि प्लास्टिकको पट्सहरू पनि रहेका छन्। पहिला पहिला माटोको गमलामा हामी रोप्ने गर्थ्यौँ भने आजकल पनि माटोको गमलामा रोप्ने चलन त छ, तर त्यसलाई चाहिँ नि प्लास्टिकले त्यो ठाउँ खाएको छ भन्दा पनि फरक नपर्ला होइन। र प्लास्टिकलाई चाहिँ हामीले राख्दाखेरि, प्लास्टिकलाई चाहिँ नि प्लास्टिकको पट्सहरूलाई रियुज गर्दाखेरि अथवा घाममा राख्दाखेरि कसरी राख्नुपर्छ र कुन किसिमको फ्लावर्सहरू, कुन किसिमको प्लान्ट्सहरूलाई चाहिँ हामीले एकदम डाइरेक्ट सनमा राख्नु मिल्छ अथवा मिल्दैन, कुनै सेड्समा राख्ने पनि फ्लावर्सहरू हुन्छन् होइन। सो यो कुराहरू चाहिँ एकदमै जरुरी छन् हामीले याद गर्नको लागि। र फ्लावरहरूलाई एज अ गिफ्ट बुकेमा राखेर दिँदाखेरि पनि त्यसको सौन्दर्यता उति नै बढिरहेको हुन्छ। र त्यसलाई चाहिँ अब हामीले होइन हामी ठुलो बुके बनाउँदैनौँ, एउटै मात्रै फ्लावर एज अ गिफ्ट दिन्छौँ भन्यो भने पनि एउटा सानो फुलले पनि मान्छेको फेसमा एउटा ठुलो स्माइल चाहिँ दिएकै हुन्छ। मलाई त यस्तो धेरै परेको छ, सायद तपाईँलाई पनि परेको होला होइन। जहाँ हामी फ्लावर्स देख्छौँ वाउ भनिहाल्छौँ, आँखा अटोमेटिकली त्यहाँ गइ नै हाल्छ अनि एकदमै राम्रो स्माइल, एउटा ब्राइट स्माइल हाम्रो फेसमा आइ नै हाल्छ। So that is a human nature भनौँ न, जहाँ राम्रो सुन्दर चिज देख्छौँ, कलरफुल चिज देख्छौँ, भाइब्रेन्ट चिज देख्छौँ, त्यहाँ अटोमेटिकली मुखबाट निक्लिने शब्द भनेकै it's wow. So yes, यो फ्लावरको कुरा गर्दाखेरि फ्लावरमा पनि विभिन्न भेराइटिजका फ्लावरहरू छन्। अब समर सिजनकै कुरा गर्ने हो भने समर सिजनमा नै फुल्ने होइन धेरै किसिमका फ्लावर्सहरू छन्। तर अर्को कुरा चाहिँ के भने नेचरले चाहिँ हामीलाई यति धेरै गिफ्ट दिएका छन् नि, जस्तै फुलहरूको मामलामा भनौँ न हरेक वर्ष होइन, हरेक वर्षभरि नै, चाहे त्यो रेनी सिजन होस्, चाहे समर सिजन होस्, स्प्रिङ, अटम, मनसुन, कुनै पनि सिजनमा कुनै न कुनै किसिमको फुल फुलेकै हुन्छ होइन। इभन विन्टर्समा पनि फुलहरू फुलेकै हुन्छन्। हुन त विन्टर्स अलिकति ड्राई सिजन हो, अलिकति उराट लाग्दो सिजन हो भनेर भनिन्छ, तर त्यसमा पनि विन्टरको ब्युटी आफ्नै हिसाबले आफ्नै किसिमका फुलहरू फुलिरहेका हुन्छन् होइन। So this is all the nature that has gifted us. हामीलाई त्यो हिसाबले नेचरले हरेक सिजनमा हरेक किसिमको फ्लावर गिफ्ट दिएकै हुन्छ। र त्यही फ्लावर्सहरूलाई आजकल चाहिँ अब अलिकति कमर्सियल हिसाबमा फ्लावरको नर्सरिजहरू छन्, फ्लावरहरू बन्ने ठाउँहरू छन्, घरमै आएर फ्लावरको केयर गरिदिने मान्छेहरू छन् होइन। सो मान्छेलाई भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय। हाम्रो एउटा इच्छा मात्रै हुनुपर्छ कि हामी एउटा घरमा फ्लावर्स राख्छौँ, प्लान्ट्सहरू रोप्छौँ भन्ने, त्यो हिसाबको चाहिँ हामीले आफ्नो घरमा स्पेस भयो, कुन रुममा राख्ने हो, बगैँचामा राख्ने हो भने पनि कस्तो किसिमको फ्लावर राख्ने हो, यो हरेक चिज हामीले सोच्नु मात्रै पर्छ र एउटा इनिसिएटिभ मात्रै लिनुपर्छ। हरेक कुरा आजकल हाम्रो डोर स्टेप्समा नै अभाइलेबल पनि हुन्छन् होइन, कुनै पनि चिज गाह्रो छैन। र अलिकति गाह्रो भनेको चाहिँ त्यही फुलहरूको मेन्टेनेन्सको कुरा हो, because फ्लावर्सहरू एज we know होइन, हामीलाई सुन्दरता मात्रै दिने होइन, तिनीहरूको पनि एउटा लाइफ छ। त्यो लाइफलाई हामीले चाहिँ आफ्नो घरमा राखिसकेपछि, आफ्नो आँगनमा रोपिसकिसकेपछि, आफ्नो घरको सुन्दरता बढाउने हिसाबमा लिइसकेपछि चाहिँ ती फ्लावर्सहरूलाई, ती प्लान्ट्सहरूलाई पनि फुल्ने, फस्टाउने, फैलिने वातावरण होइन, जन्मिने, हुर्किने वातावरण चाहिँ हामीले राम्रो किसिमले घरमा दिनुपर्ने हुन्छ। र टाइम टाइममा राम्रो किसिमको फर्टिलाइजर्सहरू हालेर, राम्रोभन्दा राम्रो किसिमको सोइलहरू ल्याएर, टाइम एन्ड अगेन त्यसमा वाटर गरेर होइन, पानीहरू हालेर, टाइम एन्ड अगेन त्यसमा गोडमेल गरेर र टाइम एन्ड अगेन त्यसको छेउछेउमा फलेका जुन विड्सहरू हुन्छन् त्यसलाई पनि निकालेर चाहिँ क्लिन, सफा, हेल्दी इन्भाइरोमेन्टमा चाहिँ हामीले प्लान्ट्सहरूलाई रोप्न सक्छौँ, हुर्काउन सक्छौँ। सो अर्को कुरा चाहिँ एउटा टिप भनौँ अथवा एउटा एकदमै सर्ट टिप चाहिँ के भन्दाखेरि प्लान्ट्सहरू रेडिमेड ल्याउने यदि सोचमा हुनुहुन्छ भने चाहिँ कतिपयले चाहिँ के भन्छन् भने तपाईँले सिड ल्याएर चाहिँ नरोप्नु रे, because त्यो सिड ल्याइसकेपछि चाहिँ नि हामीले माटोमा त्यसलाई रोप्छौँ, तर त्यो रोपेको अनुसार त्यो सिड कहिलेकाहीँ चाहिँ त्यो माटो भित्रभित्रै मरेर पनि जान सक्छ। तर हामीले यदि सानोभन्दा सानो इन्च अथवा भनौँ 2-3 इन्च नै किन नहोस्, सानोभन्दा सानो फलेको फुलेको रेडिमेड बिरुवा ल्याएर चाहिँ त्यसलाई चाहिँ हामीले आफ्नो पटमा अथवा गमलामा सार्ने काम गरेका छौँ भने चाहिँ त्यसलाई चाहिँ टेक केयर गर्न अलिकति सजिलो पनि भनेर भनिन्छ होइन। सो यो तपाईँले जुनै पनि उपाय अपनाउन सक्नुहुन्छ, तर सकेसम्म सिड भन्दाखेरि चाहिँ बिरुवा नै जहिले पनि एक्सेप्टेबल पनि हुन्छ and it's easy to take care also होइन, किनभने यो बिरुवा चाहिँ नेचुरली नै फलिसकेको हुँदाखेरि हामीले सिर्फ त्यसलाई चाहिँ नि अलिकति ठाउँ र स्पेस प्रोभाइड गर्नुपर्छ। तर सिडको कुरा गर्नुपर्दाखेरि जहाँ हामीले सिड रोप्यौँ त्यो सिड चाहिँ भित्रभित्रै कुहिएर पनि जान सक्छ अथवा राम्रो इन्भाइरोमेन्ट नपाएको हिसाबले चाहिँ नि त्यो कुहिन पनि सक्छ र हामीले इच्छा गरेको अनुसार त्यो फुल्न पनि नफुल्न सक्छ होइन। सो यो चान्सेसहरू हुनसक्छ। त्यही भएर जहिले पनि भनिन्छ कि बिरुवा नै ल्याएर रोप्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर। सो घरमा जब बिरुवाहरू रोप्छौँ, प्लान्ट्सहरू रोप्छौँ, गमलाहरू राख्दाखेरि पनि हामीले चाहिँ कलर कम्बिनेसनको हिसाबले यदि सजाएर राखेका छौँ, त्यो बिरुवाहरूलाई फुल्ने मौका दिएका छौँ र फुलहरू अलरेडी फुलिसकेका छौँ भने पनि डिफ्रेन्ट कलरको फुलहरूलाई चाहिँ हामीले डिफ्रेन्ट पटमा सेटिङ गर्दाखेरि चाहिँ कलर कम्बिनेसनको पनि सेटिङसँगै गऱ्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ होइन, एकदमै राम्रो देखिन्छ। मैले धेरै घरहरूमा देखेको छु जहाँ चाहिँ नि बाहिरबाट नै एकदमै गमलाहरूमा कलर कम्बिनेसन अनुसार फ्लावर्सहरू रोप्दाखेरि चाहिँ अटोमेटिकली आँखा जान्छ र कस्तो राम्रोसँगले हामीले फुल रोपेको भनेर भन्छौँ होइन। सो अब बिस्तारै बिस्तारै चाडपर्वको सिजन पनि आउँदैछ होइन। सो चाडपर्वको सिजनमा पनि सयपत्री फुलहरू फुलेको जुन हामी देख्न सक्छौँ आँगनमा होइन, त्यो यत्तिकै पनि I catching हुन्छन् र त्यसको तयारी हामीले अहिलेदेखि नै गऱ्यौँ भने सायद त्यो पनि एउटा राम्रो अप्सन हुनसक्छ। If you want सयपत्री चाहिँ एकदमै धेरै तपाईँको घरमा फुलोस्, राम्रो होस्, पूजा आजामा पनि हामी चढाउँ र सयपत्रीको माला बनाऊँ भन्ने सोचमा हुनुहुन्छ भने स्पेसली तिहारको बेलामा चाहिँ सयपत्री धेरै चलेको पाइन्छ होइन। र त्यो टाइममा चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ कि हामी यदि किन्न गयौँ भने पनि एकदमै आकाश छुने भाव हुन्छ सयपत्रीको होइन। र त्यो बेलामा चाहिँ किनौँ कि नकिनौँ भन्ने पनि हामी चाहिँ सोचमा पर्छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यदि अहिलेदेखि नै तयारी गर्दै गर्ने हो भने, अहिलेदेखि नै सयपत्री फुलको बिरुवाहरू ल्याएर रोप्दै गर्ने हो भने मेबी तिहारसम्मको टाइममा चाहिँ मजाले तपाईँले चाहिँ नि सयपत्री फुलहरू फुलेको तपाईँले पाउन सक्नुहुन्छ। र अर्को हो हाम्रो आफ्नै घरमा फुलेको फुलहरू नै हामीले युज गर्न सक्छौँ कुनै पूजापाठमा अथवा होम डेकोरेसनको लागि पनि। यसको लागि बजारमै गएर चाहिँ एकदम एक्सपेन्सिभ फ्लावर्सहरू नै किनेर ल्याउनुपर्छ भन्ने पनि छैन। सो त्यही हो, एउटा फुल फुलाउने, गार्डनिङ गर्ने पनि एउटा आर्ट हो जुन चाहिँ यदि हामी घरमा बसेर हाम्रो फ्री टाइम छ, लेजर टाइम छ भने चाहिँ हामी सानोभन्दा सानो तिन चारवटा भन्दा बिरुवाहरू, प्लान्ट्सहरू रोपेका छौँ भने यसरी पनि हामीले चाहिँ टाइम एन्ड अगेन यो फुल फुलिसकेपछि त्यही फुलहरूलाई चाहिँ हाम्रो घरमा इन्टिरियर्सको रूपमा, पूजापाठको रूपमा र दसैँ तिहार जस्तो चाडपर्वमा चाहिँ हामीले त्यही फुलहरूलाई युटिलाइज गर्न सक्छौँ, just instead of going to shop and buying the expensive ones होइन। So this can also Be the option for you. तपाईँले मेबी ट्राई गर्न सक्नुहुन्छ। मेबी सोच पनि आयो होला, मेबी अहिले मैले भनिसकेपछि कि ओहो सयपत्रीको कुरा त ठिकै हो, यो सयपत्री चाहिँ अहिलेदेखि नै रोप्यो भने पक्कै पनि पछि जुन बेलामा चाहिने हो त्यो टाइममा चाहिँ हामीलाई चाहिन्छ भनेर। र कहिलेकाहीँ चाहिँ घरमा चाहिँ आजकल के चलन छ भने घरभित्र छिर्ने बित्तिकै चाहिँ नि पित्तलको भाँडामा चाहिँ नि फ्लावर्सहरूलाई प्लग गरेर चाहिँ एकदम डेकोरेटिभ हिसाबले हामीले पानीमा डुबाएर राख्छौँ होइन। त्यो पनि एउटा साइटको हिसाबले पनि शुभ साइट मानिन्छ र अर्को चाहिँ नि इन्टेरियरको हिसाबले पनि एउटा एकदमै डेकोरेटिभ र एकदमै आँखालाई नै राम्रो हुने तरिकाबाट चाहिँ हामी देख्न सक्छौँ। It might be a pleasant positive vibes for you as well होइन। सो यसरी पनि डेकोरेसन गरेको पाइन्छ। तर अर्को चाहिँ के कुरा मैले के नोटिस गरेको छु भने जब हामी तामा पितलको भाँडामा चाहिँ त्यसरी फ्लावर्सहरू राख्छौँ नि, यानि कि डुबाएर राख्छौँ नि, त्यो फ्लावर्सहरूलाई टाइम एन्ड अगेन चाहिँ कि त पानी सफा गर्नुपर्ने हुन्छ कि त कुहिएको फुलहरू छ भने त्यसलाई निकालेर फालिदिनुपर्छ। किनभने because त्यसले गर्दाखेरि चाहिँ एउटा कुहिएको अनप्लेजेन्ट स्मेल आउँछ। अर्को कुरा के भयो भन्दाखेरि अर्को चाहिँ मेन तपाईँहरूको चाहिँ त्यो फ्लावर राख्नेको पानी चाहिँ नि एकदमै फोहोर देखिन सक्छ। त्यसले गर्दाखेरि अलिअलि किराहरू पनि भन्किन सक्छन् साइडमा होइन। सो यो कुराहरू चाहिँ हामीले विशेष विशेष ध्यान दिन जरुरी छ। जहाँ हामी फ्लावर्सको कुराकानी गर्छौँ त्यो फ्लावर्सलाई चाहिँ अलिकति डेकोरेटिभ हिसाबले राख्ने पनि आफ्नै एउटा कला हो र जब हामी आँखाले हेर्छौँ नि त्यो आँखाले हेर्दाखेरि आफ्नै एक किसिमको मजा हामी पाउँछौँ। सो यस, यही भन्दै अब कार्यक्रम के आज घरमैमा हाम्रो एप्सको बारेमा भन्न चाहन्छु। हाम्रो एप्स कान्तिपुर टेलिभिजन एचडीको एप्सलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो आइओएसमा र आफ्नो एन्ड्रोइड मोबाइल फोनमा, सो that तपाईँले हामीलाई लाइभ प्रत्यक्ष कुनै पनि ठाउँमा बसेर हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी छौँ फेसबुकमा पनि। हजुर, कार्यक्रम के आज घरमैको फेसबुक पेज रहेको छ जसलाई तपाईँले लाइक गर्न सक्नुहुन्छ अनि हाम्रो कार्यक्रमको बारेमा धेरैभन्दा धेरै जानकारी दिन सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो क्रिएटिभ फिडब्याक्सहरू पनि हामीलाई दिन सक्नुहुन्छ होइन। हाम्रो कार्यक्रममा तपाईँ के हेर्न रुचाउनुहुन्छ भन्ने किसिमको फिडब्याक पनि तपाईँले हामीलाई दिन सक्नुहुन्छ। र we are also on Instagram, you can also follow us on Instagram Kantipur television एचडीमा। यही भन्दै लाग्छौँ एउटा छोटो ब्रेकतर्फ। We will be right back with more and more of informations. Stay tuned. Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै र म छु दिपाञ्जली तपाईँको साथमा आज धेरैभन्दा धेरै विषयमा जानकारी दिने क्रममा अबको नेक्स्ट सेगमेन्टतर्फ लागौँ र नेक्स्ट अब के कुराकानी गर्दैछौँ भन्दाखेरि अब बेसिकली समर त छँदैछ, एकदमै गर्मीको अनुभव पनि हामीलाई हुन्छ होइन। र त्यसमा अब अलिकति आँखालाई अलिकति शीतलता प्रदान गर्ने चाहिँ नि फ्लावर्सहरूको कुराकानी अघि गरिहालेँ। अब कुरा गरौँ अलिकति टेस्टको, अलिकति फुडको। हजुर, र फुडमा पनि समर सिजनमा एकदमै मन पराइने अथवा भनौँ धेरै अभाइलेबल पनि भइने भनेको चाहिँ के हो भन्दाखेरि फ्रुट्सहरूमा पनि it's one of my favourite fruit as well होइन। र यो फ्रुटको कुरा गर्नु पर्दाखेरि मलाई एकदमै मुखमा पानी पनि आइसकेको छ। It's pineapple, yes. र आजको कार्यक्रममा we are talking about pineapples र यो पाइनएप्पल्सको बारेमा अझै धेरै जानकारी दिनको लागि एउटा भिडियो हेरौँ, त्यसपछि हामी फर्केर आउँछौँ to talk more about pineapples. Let's have a look.
Alright, yes, amongst the seasonal fruits that's available in summer season, pineapple is one of them. र अघि पनि मैले भनिहालेँ, मेरो फेभरेट फ्रुटहरूमध्ये एउटा पनि पर्छ होइन। सो पाइनएप्पलको कुरा गर्नु पर्दाखेरि पाइनएप्पलको जुस त रिफ्रेसिङ हुन्छ नै होइन। यसमा धेरैभन्दा धेरै मात्रामा चाहिँ भिटामिन सी पाइन्छ र हेल्थ बेनिफिट्सको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ हाई बिपीलाई पनि लो गर्छ र अर्को हो तपाईँको कन्स्टिपेसनको प्रब्लम छ भने पनि यसले चाहिँ कन्स्टिपेसनको प्रब्लमलाई सल्भ गर्छ होइन। मेटाबोलिजम एकदमै राम्रो बनाउँछ तपाईँको। र पाइनएप्पललाई चाहिँ नि अब रिफ्रेसिङ ड्रिङ्कको रूपमा त हामी सर्भ गर्छौँ, खान्छौँ, पिउँछौँ, रमाइलो पनि हुन्छ, एकदमै फ्रेस पनि फिल हुन्छ होइन। र बिसाइड्स that पाइनएप्पलबाट बनिने फ्रुट स्यालेडहरू भयो र अरू स्यालेडहरूको पनि कुरा गरौँ। र पाइनएप्पलको एउटा एकदमै इन्ट्रेस्टिङ रेसिपी भनेको चाहिँ specially when you are dieting and you are just thinking about losing your weight, त्यो बेलामा चाहिँ पाइनएप्पलको स्यालेड तपाईँले बनाउन सक्नुहुन्छ। कसरी भन्दाखेरि पाइनएप्पल अनि पाइनएप्पललाई ल्याएर मजाले काट्ने, डाइसेसमा त्यसलाई चाहिँ नि क्युब्समा काट्ने होइन। त्यसपछि तपाईँले चाहिँ नि काँक्रोलाई पनि स्लाइसेसमा काटिदिने, सेम सेम इक्वल साइजमा काट्ने। त्यसपछि त्यसमा चाहिँ अलिकति कागतीको जुन बोक्राको जेस्ट भन्छौँ नि हामी, लेमन जेस्ट, त्यो अलिकति छरिदिने माथिबाट। र अर्को कुरा चाहिँ कागतीको एउटा सिँगै कागतीको जुस पनि त्यसमा हालिदिने र अलिकति तपाईँलाई मनपर्छ भने त्यसमा चाहिँ नि तपाईँले ब्ल्याक पेपर होइन र सल्ट एन्ड हनी अलिकति तपाईँले चाहिँ नि त्यसलाई हनी पनि माथिबाट छरिसकेपछि चाहिँ यसलाई तपाईँले राम्रोसँगले टस गरिसकेपछि चाहिँ नि चिल्ड फ्रिजमा केही समयमा राखेर चिल्ड सर्भ गर्नुभएको छ भने पनि एकदमै अमेजिङ स्यालेड बन्छ र यो चाहिँ वेट लसको लागि पनि एकदमै राम्रो हो। यदि तपाईँ चाहिँ नि डाइटिङ सोच्दै हुनुहुन्छ, वेट लस गर्ने सोच्दै हुनुहुन्छ भने दिनभरिमा क्रेभिङ हुन्छ नि कहिलेकाहीँ के खाउँ के खाउँ भए जस्तो बेलामा चाहिँ तपाईँले यसरी पाइनएप्पललाई तपाईँले खानुभएको छ भने पनि वेट लसको वेट लस प्लस टेस्ट पनि त्यतिकै राम्रो र खाँदाखेरि रिफ्रेस पनि फिल गर्नुहुन्छ। र अर्को रहेको छ पाइनएप्पललाई चाहिँ समर सिजनमा कसरी त्यसको भेराइटी गरेर हामी खाने त, कसरी कुन कुन डिफ्रेन्ट तरिकाबाट खाने त भन्दाखेरि पाइनएप्पललाई चाहिँ तपाईँले मसिनो गरेर काट्ने होइन। मसिनो गरेर काटिसकेपछि पाइनएप्पल सँगसँगै तपाईँले चाहिँ किवी अनि वाटरमेलनलाई पनि एकदमै मसिनो गरेर काट्ने र यो काटिसकेपछि चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ मजाले तपाईँले सँगै मिक्स गर्ने होइन। मिक्स गरिसकेपछि चाहिँ नि जुन आइसक्रिम पप्सिकल्स हुन्छ नि त्यो अलिकति फ्ल्याटन भएको, त्यसमा चाहिँ तपाईँले यो सम्पूर्ण फ्रुटलाई हालेर किवी, त्यसै गरी पाइनएप्पल अनि वाटरमेलनलाई सबैलाई हालेर तपाईँले चाहिँ लेयर्स गर्दै पहिला पाइनएप्पल, त्यसपछि किवी अनि वाटरमेलन, अदरवाइज भाइस भर्सा तपाईँलाई जसरी मनपर्छ त्यसरी हालिसकेपछि चाहिँ पप्सिकल स्टिक पनि त्यसमा हालिसकेपछि त्यसलाई डिप फ्रिजमा केही समयसम्म रेफ्रिजरेट गरिदिने र when you take those popsicles out from the refrigerator, amazing amazing taste त हुन्छ नै। फ्रुटको फ्रुट पनि खान पायौँ, चिसो पनि भयो, रिफ्रेसिङ पनि भयो, at the same time healthy पनि भयो होइन। सो बच्चाहरूलाई पनि हामीले चाहिँ यसरी खुवाउन सक्छौँ इन्स्टेड अफ गिभिङ देम हुन्छ नि अलिकति फ्लेभर्ड कलर मिक्स गरेको आइसक्रिमहरू, पप्सिकल्सहरू बाहिरबाट किनेर खुवाउनुभन्दा यसरी फ्रुट राखेको पप्सिकल्सहरू खुवायौँ भने चाहिँ बच्चाहरूलाई पनि हेल्दी पनि हुन्छ, they will enjoy eating those fruits also होइन। अब आइसक्रिम जस्तै टेस्ट पनि आउँछ र त्यस टेस्टलाई तपाईँले जति पनि एन्हान्स गर्न सक्नुहुन्छ adding a little bit of vanilla essence and cream, fresh cream पनि हालेर त्यसलाई चाहिँ नि आइसक्रिमकै सेप पनि दिन सक्नुहुन्छ त्यो पप्सिकल्सलाई। So these are like the basic techniques and tips जसरी चाहिँ हामीले पाइनएप्पललाई अझ इन्ट्रेस्टिङ बनाएर कसरी खान सक्छौँ भन्दाखेरि। अर्को एउटा इन्ट्रेस्टिङ रेसिपी याद आयो मलाई अघि भर्खर, I was just reading some of the tips, अनि त्यसमा चाहिँ I would like to add के भन्दाखेरि क्यारेट भयो अनि पाइनएप्पलको स्मुदी होइन। र क्यारेट र पाइनएप्पलको स्मुदी पनि एकदमै रिफ्रेसिङ हुन्छ र अर्को कुरा चाहिँ त्यसले चाहिँ अलिकति हामीलाई पेट भरेको जस्तो पनि फिल गराउँछ होइन। सो वान्स अगेन अलिकति तपाईँ चाहिँ आफ्नो हेल्थ कन्सियस, वेट कन्सियस हुनुहुन्छ भने पाइनएप्पल अनि क्यारेटको स्मुदी पनि बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई चाहिन्छ 3/4 cup of pineapple slightly chopped होइन। त्यसपछि तपाईँले चाहिँ नि यसमा क्यारेट एड गर्न सक्नुहुन्छ र अर्को कुरा चाहिँ त्यसमा तपाईँले एड गर्न सक्ने भनेको चाहिँ नि हाफ अ बनाना, आधा आधा केरा पनि एड गरेर यसलाई चाहिँ मजाले ब्लेन्ड गर्ने। You can also include some ice cubes as well र यसलाई चाहिँ ब्लेन्ड गरिसकेपछि एउटा स्मुदीको रूपमा चाहिँ तपाईँले पिउन सक्नुहुन्छ। र if you want the taste to be more sweet, instead of adding sugar or artificial हुन्छ नि सुगर भएको चिजहरू एड गर्नु भन्दाखेरि चाहिँ तपाईँले अलिकति माथिबाट हनी, सानो चम्चाको एक चम्चा हनी मात्रै राखिदिनु भएको छ भने पनि it's amazingly Tasty, at the same time तपाईँको वेटलाई पनि यसले कुनै पनि इफेक्ट गर्दैन होइन। So you can have this kind of smoothies if you are thinking of weight loss र अलिकति हेल्थ कन्सियस हुनुहुन्छ भने। सो यसरी चाहिँ हामीले समर सिजनमा स्मुदी बनाएर होइन, अदरवाइज भनौँ हामीले पप्सिकल्सहरू बनाएर त्यही भएको पाइनएप्पललाई पनि अलिकति डिफ्रेन्ट वेमा प्रेजेन्ट गर्न सक्छौँ, specially when your guest are at home होइन। पाइनएप्पललाई नै सधैँभरि काटेरै मात्रै दिनुपर्छ भन्ने छैन, यसलाई चाहिँ डिफ्रेन्ट तरिकाबाट सर्भ गरेको छ भने इन्ट्रेस्टिङ पनि हुन्छ र साथै हामीले नयाँ टेस्ट पनि पाउँछौँ र अलिकति रिफ्रेसिङ अनुभव पनि पाउँछौँ। So these are like basic basic tips. र अर्को कुरा what I would like to add is like pineapple cake भयो, पाइनएप्पल ज्याम भयो होइन, पाइनएप्पल भएको चाहिँ नि एसेन्स भयो, यो चिजहरूलाई पनि हामीले इजिली कुनै पनि फ्लेभरमा एड गर्न सक्छौँ। जस्तै पाइनएप्पल केकहरूलाई पनि हामीले चाहिँ नि भनिला आइसक्रिमहरूसँग खाँदाखेरि मिठो हुन्छ। र अर्को कुरा चाहिँ पाइनएप्पल रिङ्स पनि हामी बनाउन सक्छौँ होइन। पाइनएप्पललाई चाहिँ गोलो गोलो चक्का बनाएर काटिसकेपछि त्यसलाई पनि हामी रेफ्रिजिरेट गरेर with chocolate dippings or strawberry dippings होइन, योसँग हामीले खाएको छौँ भने पनि बच्चाहरूलाई पनि एकदमै रमाइलो पनि हुन्छ। They'll enjoy having, even if they don't like pineapples, next time maybe यसरी सर्भ गर्नुभयो भने बच्चाहरूलाई सायद पाइनएप्पल्स मन पर्न थाल्छ होइन। सो पाइनएप्पल मन नपर्ने मान्छेलाई पनि डिफ्रेन्ट तरिकाबाट चाहिँ अलिकति हेर्दा पनि रमाइलो, राम्रो देखिने र टेस्ट गर्दा पनि राम्रो टेस्ट हिसाबले चाहिँ हामीले सर्भ गरेका छौँ भने maybe even the people who are not liking pineapples maybe wanting pineapples for the next time. So yes, these can be the very very easy tips as well. So yes, कार्यक्रममा हामी विभिन्न विभिन्न कुराहरूमा तपाईँहरू समक्ष जानकारीहरू सेयर गर्छौँ, जुन मलाई थाहा छ त्यो म सेयर गर्छु र तपाईँलाई थाहा भएको रेसिपिज, तपाईँलाई थाहा भएको इन्ग्रिडियन्ट, तपाईँलाई थाहा भएको रमाइलो रेसिपिजहरू पनि तपाईँले हामीलाई लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ हाम्रो के आज घरमैको फेसबुक पेज मार्फत। So you can like our page होइन, फेसबुक पेज लाइक गरेर त्यो पेजमा तपाईँले हामीलाई कमेन्ट्सहरू गर्न सक्नुहुन्छ, आफ्नो इन्ट्रेस्टिङ रेसिपिजहरू पनि सेयर गर्न सक्नुहुन्छ। र बिसाइड्स that हाम्रो कान्तिपुर टेलिभिजनको एप्स, कान्तिपुर टेलिभिजन HD एप्सलाई पनि तपाईँले आफ्नो iOS अनि एन्ड्रोइड फोनमा डाउनलोड गरेर हाम्रो कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ from any part of the world. And yes, you can also follow us on Instagram and get our all basic latest updates as well. Kantipur Television HD लाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। वेल, यही भन्दै आउनुहोस्, कार्यक्रममा फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकमा जाने। We will be right back. Stay with us. कार्यक्रम के आज घरमैमा। All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै र यो कार्यक्रम आउने गर्दछ every day except Saturdays live Kantipur Television HD 12:30 बजेदेखि 1:30 बजेसम्म। र it's a complete home affair show जहाँ हामी घरसँग रिलेटेड, घर परिवारसँग रिलेटेड धेरै कुराकानीहरू गर्छौँ। हाम्रो gardening, fitness, fashion, beauty, food, recipes, यो सम्पूर्ण सम्पूर्ण कुरालाई इन्क्लुड गर्ने प्रयास गर्छौँ। र यसै प्रयासमा कुराकानीहरू भइसकेका छ। जस्तै मैले अघि पाइनएप्पलको कुराकानीहरू गरेँ, फ्लावर्सको कुराकानीहरू गरेँ भनेपछि अब एकैछिन कुराकानी गरौँ होम डेकोरको। हजुर, घर सजाउने पनि एउटा आर्ट हो र घरमा सजावटको सामानहरू राख्ने, छनौट गर्ने पनि एउटा आर्ट हो होइन। र अलिकति क्रिएटिभ यदि हामी छौँ भने चाहिँ घरैमा भएका चिजहरूलाई पनि हामीले अनेक किसिमले मोडिफाई गरेर एउटा डिफ्रेन्ट चिज, इन्ट्रेस्टिङ चिज बनाउन सक्छौँ। सो अघि मैले कार्यक्रमको सुरुवातमा कुराकानी गरेको थिएँ फ्लावर्सहरूको, कसरी फ्लावर्सहरू बगैँचामा फुलेको देख्दाखेरि हामीलाई एकदमै रमाइलो लाग्छ, हामीलाई आनन्दको अनुभूति हुन्छ भनेर भनेको थिएँ। भनेपछि अब त्यही फ्लावर्सहरूलाई चाहिँ यदि घरको इन्टिरियर्समा राख्नु पर्यो भने कस्तो किसिमको पटमा राख्ने त, कस्तो किसिमको डेकोरेटिभ पट्सहरूमा राख्ने त भन्ने चोइस पनि हाम्रो आफ्नै चोइस रहेको हुन्छ होइन। सो कतिले चाहिँ नि सेरामिकबाट बनेका पट्सहरू मन पराउनुहुन्छ, कसैले क्ले पटहरू मन पराउनुहुन्छ, फ्लावर भाजहरू मन पराउनुहुन्छ होइन, कसैले फेब्रिक फ्लावर भाजहरू मन पराउनुहुन्छ, कसैले क्रिस्टलबाट बनेको चाहिँ नि फ्लावर भाजहरूलाई मन पराउनुहुन्छ, प्राथमिकता दिनुहुन्छ आफ्नो घरमा। भनेपछि यी विभिन्न विभिन्न उपायहरू छन्। कतिले त मैले घरमा जुन भाँचीको कप्सहरू हुन्छ नि, सानो सानो कप्सहरूलाई पनि फ्लावर भाजको रूप दिएको, सानो सानो फ्लावर पट्सहरूको रूप दिएको मैले देखेको छु। And that is quite innovative and creative at the same time. मलाई चाहिँ एकदम रमाइलो पनि लागेको थियो देखेर। सो यसरी चाहिँ हामीले विभिन्न किसिमको चाहिँ नि पट्सहरू, फ्लावर भासहरू युज गर्न सक्छौँ आफ्नो घरको सौन्दर्य बढाउनको लागि। र डिपेन्डिङ अपन your space, तपाईँको घरको इन्टिरियर्सको कलर, टेबलको कलर, सोफाको कलर म्याच गरेर पनि विभिन्न किसिमका चाहिँ नि फ्लावर भासहरूलाई चाहिँ नि प्राथमिकता दिने चलन चलिरहेको छ। सो फ्लावर भासको कुरा गर्नु पर्दाखेरि जहाँ फुल रोपिन्छ हैन, जुन भाँडोमा फुल रोपिन्छ त्यो चाहिँ अलिकति अट्र्याक्टिभ होस्, राम्रो होस् भन्ने चाहना हामी सबैको हुन्छ। भनेपछि आजकल त पुराना टी-सर्टहरूलाई पनि मोडिफाई गरेर चाहिँ नि भनौँ न क्ले राखेर अथवा भनौँ व्हाइट सिमेन्ट राखेर पनि विभिन्न किसिमको चाहिँ नि डिजाइन दिइन्छ हैन। सो पुरानो टावल्सहरूलाई पनि चाहिँ हामीले डिप गरेर अनि त्यसलाई चाहिँ नि हामीले व्हाइट सिमेन्टमा डिप गरेर सुकाएर यसरी चाहिँ नि कलर गरेर अथवा भनौँ पलिस गरेर ग्लिटर साइनी कुनै पनि किसिमको तरिकाबाट चाहिँ हामीले मोडिफाई गरेर यसरी पनि युज गर्न सक्छौँ र यसरी पनि एउटा राम्रो सो पिस अथवा भनौँ एउटा राम्रो फ्लावर भासको डिजाइन हामी आफै पनि बनाउन सक्छौँ। विभिन्न तरिकाहरू छन् जुन हामीले अप्लाई गर्न सक्छौँ एउटा राम्रो फ्लावर भास बनाउनको लागि। र त्यसले चाहिँ फ्लावर भासले चाहिँ फ्लावरलाई मात्रै राम्रो देखाउने होइन कि एउटा घरको कुनै कुनामा राख्दाखेरि त्यो घरको कुनालाई पनि एउटा राम्रो किसिमको चाहिँ नि नयाँ लुक दिइन्छ हैन। सो यसरी हामीले ट्राई गर्न सक्छौँ। सो कुनै पनि किसिमको फ्लावर होस्, चाहे त्यो सानो होस् या ठुलो होस् हैन, सो हामीले चाहिँ यसरी रोप्न सक्छौँ। अब talking more about flower vase, कुरा गर्नुभन्दा पनि धेरै चाहिँ एउटा भिडियो हेरौँ, त्यसपछि पनि हामीले धेरै आइडिया त्यहाँबाट पनि लिन सक्छौँ। सो अहिलेको लागि come let's have a look at this video regarding flower vase. Wow, various designs of flower vase that we could see हैन। मेटलदेखि लिएर हामीले क्रिस्टलदेखि लिएर हरेक किसिमका हरेक भेराइटिजको फ्लावर भासहरू त देख्यौँ हैन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने फ्लावर भासहरू घरमा त हुन्छ, तर त्यसमा कस्तो किसिमको फ्लावर्सहरू राख्ने भन्ने किसिममा हामी अलमल्ल परिरहेको हुन्छौँ। कहिलेकाहीँ ठुलो फ्लावर भास हुन्छ, राम्रो देखिरहेको हुन्छ, तर त्यसमा सानो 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 फ्लावर्स मात्रै हुन्छन् होइन। र कुनै कुनै बेलामा चाहिँ सानो फ्लावर भास हुन्छ अलिकति ठिकै साइजको, तर त्यसमा चाहिँ एकदमै ठुलो बन्च अफ फ्लावर्स हामी राख्न रुचाउँछौँ होइन। सो इक्वली आइडिया के पनि हुनुपर्छ भन्दाखेरि चाहिँ फ्लावर भाजमा कस्तो किसिमको फ्लावर राख्दा राम्रो देखिन्छ, अट्र्याक्टिभ देखिन्छ होइन, त्यो हिसाबको पनि अलिकति नलेज, अलिकति आइडिया भएको राम्रो हुन्छ। र बेसिकली ठुलो ठुलो पट्सहरूमा, ठुलो ठुलो भाँडाहरूमा चाहिँ नि इभन आर्टिफिसियल फ्लावर्सहरू, अलिकति लङ फ्लावर्सहरू हुन्छ नि, ग्ल्याडियस टाइपको फ्लावर्सहरू पनि एकदमै राम्रो देखिन्छ। इन्क्लुडिङ हामीले चाहिँ त्यसमा साइड फर्न्सहरू पनि राखेर चाहिँ राम्रो किसिमले त्यसलाई मोडिफाई गर्न सक्छौँ। एउटा घरको कुनै कुनामा अथवा भनौँ मेन एन्ट्रेन्समा अथवा बिचमा हामीले राख्न सक्छौँ ठुलो ठुलो पट्सहरू छन् भने। तर यदि सानो सानो फ्लावर भाजहरू छन् भने चाहिँ त्यही हिसाबले सानो बन्च फ्लावर्स बनाएर, सानो बुके बनाएर पनि हामी राख्न सक्छौँ। र अर्को कुरा चाहिँ के एउटा रहेको छ भने ठुलो मुख भएको फ्लावर भाजमा चाहिँ हामीले पहिल्यै डिप गर्दाखेरि भित्र चाहिँ नि अलिकति लङ टाइमसम्म चाहिँ पानी सोसिराख्ने खालके सब्सटेन्सहरू राखेर पनि हामीले त्यो माथि फ्लावर्सहरू अलिकति लङ लङ स्टेम काटेर चाहिँ भित्र राखिदिएका छौँ भने लङ टाइमसम्म 5 देखि 10 दिनसम्म फ्लावर्सहरू एकदमै फ्रेस रहन्छन् होइन। सो यसरी हामी ट्राई गर्न सक्छौँ, किनभने सानो सानो फ्लावर भाजमा चाहिँ कस्तो हुन्छ भने सानो मुख भएको फ्लावर भाजमा चाहिँ एउटा ग्लास जस्तै हुन्छ, लङ सिलिन्ड्रिकल त्यसमा चाहिँ नि मुख हुन्छ होइन। त्यसमा पानी हालेर हामी राख्दाखेरि चाहिँ मेबी हामीले पानी सोस्ने सब्सटेन्स इजिली भित्र हाल्न सक्दैनौँ। त्यो बेलामा चाहिँ हामीले के गर्नुपर्छ भने स्टेम जुन काट्दाखेरि चाहिँ हामीले फ्लावरको स्टेम काट्दाखेरि चाहिँ स्लान्टिङ वाइज हामीले स्टेम काट्न जरुरी हुन्छ होइन, न कि हामीले सिधै काट्ने होइन कि त्यसलाई अलिकति स्लान्टिङ वाइज काटिसकेपछि चाहिँ त्यो पानीमा डिप गर्ने र पानी चाहिँ एटलिस्ट 2 या 3 डेजमा चाहिँ चेन्ज गरिदिइराख्यो भने पनि त्यो फ्लावर नभएको पनि 7 देखि 8 दिन त मजाले फ्रेस रहन्छ होइन। सो यसरी चाहिँ नि हामीले फ्लावरलाई सजाउने पनि विभिन्न किसिमको टेक्निक्सहरू छन्, विभिन्न आइडियाजहरू छन्, फ्लावर भाज रोज्ने आइडियाहरू छन् होइन। बजारमा आजकल विभिन्न किसिमका फ्लावर भाजहरू पाइन्छ र आजकल चाहिँ के पनि चलन आएको छ भने ठुलो ठुलो पट्स र ठुलो ठुलो भासहरू चाहिँ राख्ने, तर फ्लावर्सहरू त्यसमा नराख्दाखेरि पनि राम्रो देखिन्छ होइन। So they are like set of big अथवा भनौँ बिग, मिडियम अनि स्मल किसिमको चाहिँ पट्सहरू हुन्छन्। त्यसलाई चाहिँ फ्लावर नलाग्दाखेरि पनि एकै ठाउँमा हामीले चाहिँ डिजाइन गरेर राखेका छौँ भने पनि एकदमै राम्रो देख्छ होइन। साइड टेबलहरूमा भयो अथवा भनौँ in the middle of the टेबलहरू भयो, यसरी चाहिँ हामीले डेकोरेसन गर्न सक्छौँ होइन। So main thing is how you want to decor your house होइन, हाउ कसरी डेकोरेसन गर्ने, कसरी चाहिँ राम्रो सुन्दर पार्ने। एउटा सिम्पल टेबलमा चाहिँ एउटा सानो किसिमको चाहिँ एक्सपेन्सिभ फ्लावर भास राखेर पनि कहिलेकाहीँ त्यो टेबलको शोभा बढ्छ र टेबलको शोभा बढ्ने बित्तिकै अटोमेटिकली रुमको शोभा बढ्छ र घरको शोभा बढ्छ होइन। So this is how we give you ideas about कसरी हाम्रो घरलाई, हाम्रो घरको डेकोरेसनलाई अझ राम्रो सुन्दर पार्ने भन्ने विषयमा। सो यस, I think अहिलेको लागि फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेकमा जाने। But before that I would also again like to talk about our apps. Kantipur Television HD को एप्सलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो iOSमा र आफ्नो एन्ड्रोइडमा, and you can get connected to us, you can watch us live from any part of the world. Yes, त्यसै गरी हामी छौँ फेसबुक पेजमा पनि। कान्तिपुर टेलिभिजनको कार्यक्रम के आज घरमैको फेसबुक पेजलाई तपाईँले लाइक गर्न सक्नुहुन्छ and you can get connected to us as well. So we are also on Instagram. इन्स्टाग्राममा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा र हाम्रो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ कान्तिपुर टेलिभिजन एचडीलाई। ओके, सो यस, यही भन्दै आउनुहोस् कार्यक्रममा लागौँ एउटा छोटो व्यापारिक विश्रामतर्फ। Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै लाइभ कान्तिपुर टेलिभिजन एचडीमा र म छु दिपाञ्जली तपाईँको साथमा। कुराकानीहरू गरेका छौँ विभिन्न होम अफेयर्सको र होम अफेयर्सको कुरा गर्दाखेरि पनि धेरै कुराहरू इन्क्लुड भइसकेका छन्। फुडको कुरा भयो, घरको इन्टिरियर्सको कुराकानीहरू भयो होइन, डेकोरेसनको कुराकानीहरू भयो, फ्लावर्सको कुराकानी भइसकेपछि अब what next भन्दाखेरि yes, how can we forget fashion. र फेसन भन्ने बित्तिकै हर एभ्री टाइम जहिले पनि जुत्ता, लुगा, ब्याग्स होइन, एक्सेसरिज मात्रै पनि हुँदैन। अर्को एउटा यस्तो कुरा पनि छन् जुन फेसनमा इन्क्लुड छन् and we can be equally fashionable. त्यो कुराहरू गऱ्यौँ भने के भन्दाखेरि let's talk about hair होइन। सो कपालको कुरा गर्दाखेरि कालो बाक्लो लामो कपालको चाहना इच्छा सबैलाई हुन्छ, स्पेसली गर्ल्सको कुराकानी गर्दैछु मैले होइन।
र हामी सानैदेखि आफ्नो छोरी बच्चाहरूको पनि कपाल चाहिँ लामो होस् भन्ने चाहन्छौँ र कपालमा विभिन्न स्टाइलहरू गरेको मन पराउँछौँ, होइन? हुन त अहिले ओभरअल वर्ल्डमै यति धेरै पल्युसन भइसकेको छ कि धेरै मान्छेले चाहिँ कपाल कभर पनि गर्न थालेका छन्, एउटा हाई स्कार्फले होस् या यसरी होस्, होइन? So it's the safest way how you can protect your hair. तर पनि एभ्री टाइम हामीले कपाल कभर गर्नु सक्छौँ अथवा कभर गर्ने कन्डिसन्स हुन्छ भन्ने पनि छैन। So if you don't like covering your hair, त्यसलाई कसरी हामीले म्यानेज गर्ने त? सकेसम्म समर सिजनमा, होइन, कसरी चाहिँ हामीले घामबाट बचाउने, हामीले कसरी केयर गर्ने, कस्तो किसिमको चाहिँ हेयर स्टाइलहरू राम्रो देख्ला so that we can equally protect our hair अनि राम्रो पनि देखियोस्, फेसनेबल पनि देखियोस् भन्दाखेरि there are so many, so many techniques, होइन? हामीले चाहिँ टिप्सहरू दिन सक्छौँ, भन्न सक्छौँ, अप्लाई गर्न सक्छौँ आफूले आफूलाई पनि। तर अगेन अबभ अल सबभन्दा best way to protect your hair during summers, जुन घामको एकदमै चर्को किरण, त्यसै गरी चाहिँ नि पल्युसनले कभर गर्ने एउटै उपाय भनेको चाहिँ नि कपाललाई राम्रोसँगले कभर गर्नु नै हो। तर पनि अब हामी कपाल कभर गर्न चाहँदैनौँ, इच्छा छैन, because after all the choice is yours. So कपाल कभर गर्ने इच्छा छैन भने चाहिँ हामीले कपाललाई कसरी चाहिँ म्यानेज गर्ने त? यदि लामो कपाल छ भने कसरी म्यानेज गर्ने, छोटो छ भने त अलिकति आधाभन्दा धेरै प्रब्लम त्यहीँबाट सल्भ भइ नै हाल्छ, होइन? सो समर सिजनमा लामो कपाल छ भने कस्तो कस्तो किसिमको हेयर स्टाइलहरू गर्न सकिन्छ भन्ने विषयमा कुराकानी सेयर गर्न जाँदैछु। र जहिले पनि कपाललाई चाहिँ हामीले सिम्पल सजिलो उपाय र तरिका भनेको चाहिँ एउटा सिम्पल पोनीटेल रहेको छ, होइन? कपाललाई चाहिँ नि सबै माथि लगेर एकमुष्ट नै पोनीटेल गरिदियौँ भने पनि समरमा शीतल पनि हुन्छ, प्लस राम्रो पनि देखिन्छ, होइन? अट्र्याक्टिभ पनि देखिन्छ। सो वान्स अगेन पोनीटेलको कुरा गर्दाखेरि पोनीटेललाई चाहिँ हामीले विभिन्न किसिमको हेयर एक्सेसरिज, हेयर ब्यान्ड्सहरू, रबर ब्यान्ड्सहरूले पनि एक्सर्साइज गर्न सक्छौँ अनि राम्रो देखिन पनि सक्छ। र अर्को हो तपाईँले चाहिँ सिम्पल कपाललाई चाहिँ नि खोपा बनाउने भन्छौँ नि हामी, नेपालीमा चलन छ, खोपा बनाएर पनि एउटा सानो हेयर स्टिकले चाहिँ नि आफ्नो कपाललाई तपाईँले चाहिँ नि ऱ्याप गर्न सक्नुहुन्छ। यो पनि सजिलो पनि भयो। गर्मी महिनामा लामो मेसी कपालहरू चाहिँ नि पसिना आउन सक्छ, घाँटीमा गर्मी हुन सक्छ भनेपछि यो यसलाई चाहिँ सम्पूर्ण कपाललाई माथि बान्यौँ भने चाहिँ अलिकति शीतलता पनि हामीले पाउँछौँ, होइन? So related to more of some hair styles we have a package, I mean a video package for you. अहिलेको लागि यो हेरौँ, त्यसपछि आउँछौँ फेरि पनि कुराकानी गर्नको लागि। Wow, that the last one was quite interesting. तपाईँले हेरिहाल्नुभयो विभिन्न किसिमका समर हेयरस्टाइलका डिजाइन्सहरू, जुन हेयरस्टाइल्सहरू हामीले अप्लाई गर्न सक्छौँ समर सिजनमा भन्दाखेरि last one was quite attractive because it was a hair bun, जसमा चाहिँ अलिकति कलरफुल किसिमको चाहिँ नि हेयर एक्सेसरिजले त्यसलाई एक्सर्साइज गरिएको थियो। एकदमै interesting. And talking about me, म त्यति धेरै हेयरस्टाइल गर्न मन पराउने मान्छे त होइन, because I almost most of the time मेरो हेयर कभर नै हुन्छ। बट बेसिकली आफ्नो छोरीहरूको, आफ्नो बच्चाहरूको कपाललाई चाहिँ नि धेरैभन्दा धेरै डिजाइन्सहरू गरिराख्न मन लाग्छ होइन। त्यसमा पनि साइड माछा काँडा गरेर उनीहरूलाई चाहिँ साइड प्लिट्स गरेर होइन, सिम्पल ब्रेड गरेर पनि कपाललाई चाहिँ राम्रो तरिकाबाट एक्सर्साइज गर्न सकिन्छ। र अर्को हो बजारमा अभाइलेबल विभिन्न किसिमका हेयर एक्सेसरिजका जुन फ्लावर्सहरू भयो, मोतीहरू भयो, यो चाहिँ हामीले युज गर्न सक्छौँ। र कलरफुल हेयर ब्यान्ड, हेड ब्यान्डहरू पनि हामीले युज गर्न सक्छौँ। So basically for all the working women out there, तपाईँ चाहिँ अफिस घर यदि ह्यान्डल गर्ने, म्यानेज गर्ने टाइम छ, टाइममा हुनुहुन्छ र कपाललाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कहिलेकाहीँ त हामीलाई कपाल कोर्ने फुर्सद पनि भएर आउँदैन होइन। सो यस्तो बेलामा चाहिँ नि कपाललाई, सबै कपाललाई चाहिँ माथि लगेर एकदम मजाले त्यसले तपाईँले ऱ्याप गरेर चाहिँ नि राम्रो किसिमको कपाललाई चाहिँ नि ब्यान्ड हुने हिसाबले हेयर ब्यान्डले पनि तपाईँले चाहिँ अलिकति फेसनेबल पनि देख्न सक्नुहुन्छ, इजी पनि भयो, छिटो पनि बन्यो होइन। सो यसरी चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र अलवेज कपाललाई चाहिँ नि तरिका तरिकाबाट बाँध्ने पनि हुन्छ। तर एउटा कुरा चाहिँ एउटा ड्रब्याक भनौँ अथवा यसको चाहिँ नेगेटिभ पोइन्ट चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ आफ्नै कपाल आफै बाटिराख्न चाहिँ अलिकति सबैलाई आउँछ भन्ने पनि छैन, कहिलेकाहीँ कसैलाई नआउनु पनि सक्छ। यो बेलामा चाहिँ अलिकति प्रब्लम हुनसक्छ। तर आजकल चाहिँ के चलन रहेको छ भने कपाललाई चाहिँ नि बटारेर पनि विभिन्न किसिमको क्लिपहरू लगाएर पनि विभिन्न स्टाइलहरू दिइन्छ होइन। आफूले आफूलाई राम्रो देखिन सक्छौँ हामी, आफूले आफूलाई त्यसरी ग्रुम पनि गर्न सक्छौँ। So it's all about having a light of ideas होइन। अलिकति आइडिया भएको हिसाबले चाहिँ नि यदि छ भने आइडिया लिनुभयो भने पनि तपाईँलाई चाहिँ इजी पनि हुन्छ। अनि सर्ट हेयरको पनि कुरा गर्दाखेरि चाहिँ अब लामो कपाल त अलिकति जसरी पनि हामीले डिजाइन अब गर्न सकि नै हाल्छौँ, तर सर्ट हेयर छ भने समर सिजनमा चाहिँ नि सर्ट हेयरलाई पनि कहिलेकाहीँ चाहिँ फेसनेबल क्लिप्सहरू अनि सानो सर्ट हेड ब्यान्ड्सहरूले पनि एक्सर्साइज गराउन सकिन्छ। र किनभने सर्ट हेयर भनेको आफैमा समर सिजनमा या गर्मीको सिजनमा चाहिँ नि आफैमा एउटा रिलिफ हो भन्ने जस्तो मलाई लाग्छ। किनभने कपाल छोटो भइसकेपछि धेरै लट्टा पर्ने, धेरै लामो भएर गर्मी हुने अवस्थाहरू पनि आएन होइन। सो सर्ट कपाललाई चाहिँ हामीले एनी how जसरी पनि मोडिफाई गरेर म्यानेज गर्न सकि नै हाल्छौँ। र लङ कपालको कुरा पनि गरिहालेँ, लङ कपालमा पनि विभिन्न किसिमको रबर ब्यान्ड्सहरू, हेयर एक्सर्साइजहरू गरेर चाहिँ हामीले यसलाई अलिकति फेसनेबल र अलिकति भनौँ न राम्रो तरिकाबाट चाहिँ नि यसलाई प्रेजेन्ट गर्न सक्छौँ र आफू पनि प्रेजेन्टेबल देखिन सक्छौँ। सो जहाँ कपालको कुरा आउँछ, कपाललाई केयर गर्न पनि एकदमै जरुरी हुन्छ। स्पेसली समर सिजनमा चाहिँ नि लामो कपाल छ भने चाहिँ पसिनाले गर्दाखेरि पनि कपालहरू झर्ने समस्या, ड्यान्ड्रफ आउने समस्या, ओइली किसिमको ड्यान्ड्रफ आउने समस्या र इची स्काल्प हुने समस्या हुनसक्छ। सो these जुन एउटा प्रब्लम्सहरू छन्, यो प्रब्लम्सहरूलाई चाहिँ हामीले कसरी झेल्ने भन्दाखेरि समर सिजनमा एटलिस्ट पनि 2 दिन या 3 दिन बिराएर चाहिँ हामी कपाललाई सफा गर्न सक्छौँ, नुहाउन सक्छौँ होइन। So these are like the basic basic things that how you can care your hair. And हप्तामा एकचोटि राम्रो किसिमको ओइल मसाज यदि गरेका छौँ भने पनि कपाल राम्रो पनि हुन्छ, बाक्लो पनि हुन्छ अनि म्यानेजेबल पनि हुन्छ। सो यस, यही भन्दै कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। आजको कार्यक्रमबाट धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्नुभयो होला भन्ने पनि हाम्रो आशा रहेको छ। सो यस, नेक्स्ट विक पनि यस्तै रमाइलो, यस्तै इन्ट्रेस्टिङ, यस्तै इन्फर्मेटिभ सोको साथमा हामी उपस्थित हुन्छौँ नै। आजको कार्यक्रममा साथ दिनुभयो तपाईँलाई thank you so much. Once again जाँदा जाँदै कान्तिपुर टेलिभिजन एचडीको एप्स डाउनलोड गर्न नबिर्सिनुहोला आफ्नो आइओएस र आफ्नो एन्ड्रोइडमा। त्यसै गरी हाम्रो कान्तिपुर टेलिभिजनको कार्यक्रम के आज घरमैलाई पनि आफ्नो फेसबुक पेजमा लाइक गर्न नबिर्सिनुहोला, हामीलाई इन्स्टाग्राममा फलो गर्न नबिर्सिनुहोला भन्दै this is me Dipanjali signing off for now. Kantipur television HD हेर्दै गर्नुहोला। बाई, नमस्ते and take care.
Hi everybody, I'm Sagarika.
And this is me, Larissa, and if you like Ke Aaja Gharmai on Kantipur Television HD,
Then don't forget to like, comment and subscribe.
Also follow us on Facebook and Instagram.
And don't forget to download our app.
Bye-bye.
Bye.